ल 10 ठाउँमा गठबन्धन हुने भयो रे, 15 ठाउँमा हुने भयो रे, महागठबन्धन हुने भयो रे तीनटा ठुला दलका भन्ने जस्ता कुरा पनि सोसियल मिडियामा देखिन थालेका छन्। हामी यो पटक कुनै पनि राजनीतिक दल अन्यसँग समीकरण गर्दैनौँ। हामी हाम्रै एजेन्डाको बलमा, हाम्रै पार्टी र जनताको बलमा हामी निर्वाचनमा जान्छौँ भनेर हामीले पहिलो दिनदेखि नै यो कुरा भनिआएका छौँ। तर बेला बेलामा मिडियामा ल समीकरण बन्ने भयो रे भन्ने खालका चर्चाहरू पनि आउने गरेका छन् र हामीले लगातार नै त्यसको खण्डन गर्ने गरेका छौँ। हामी यो पटक न 23 गतेको निम्ति जिम्मेवार दलहरूसँग हामी समीकरण गर्ने पक्षमा छौँ, मैले अघि भने जस्तो एउटा प्रवृत्ति अतिवादसँग, न हामी 24 को विध्वंस गर्नेहरूसँग नै समीकरण गर्ने पक्षमा छौँ। मैले भने जस्तो हामी राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक अगाडि बढ्न चाहन्छौँ भन्दै आएका छौँ। हिजो आज पनि यसो सुनिन थाल्यो फेरि, ल 10 ठाउँमा गठबन्धन हुने भयो रे, 15 ठाउँमा हुने भयो रे, महागठबन्धन हुने भयो रे तीनटा ठुला दलका भन्ने जस्ता कुरा पनि सोसियल मिडियामा देखिन थालेका छन्। म आज यो पत्रकार सम्मेलन मार्फत एकचोटि फेरि स्पष्ट शब्दमा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, हामी कसैसँग समीकरणमा छैनौँ। कुनै गठबन्धन या कहीँ केही ठाउँमा छोड्ने भन्ने पनि हाम्रो कहीँ छलफल भएको पनि छैन, हुने स्थिति पनि छैन। मैले पटक पटक भनेको छु, खालि एक ठाउँमा बागलुङ जिल्लामा हामीले जनमोर्चासँग एउटा सिटका निम्ति तालमेल गरेका छौँ, अन्यत्र कहीँ तालमेल भएको छैन र तालमेल गर्ने भनेर नीतिगत रूपले हामीले कुनै चर्चा पनि गरेका छैनौँ। त्यहाँ तपाईँ पत्रकार साथीहरू, तपाईँहरू सायद धेरैजसो मूलधार मिडियाकै हुनुहुन्छ जस्तो लाग्छ, सोसियल मिडिया मात्रै हुनुहुन्न। यो अलि सोसियल मिडियामा अलि बढी फेक न्युज आउने गरेका छन्। म तपाईँहरू मार्फत यसमा अलि सतर्क भएर, अलि जिम्मेवार भएर सत्य समाचारहरू सम्प्रेषण गर्नेतिर ध्यान दिन म तपाईँहरूसँग अपिल पनि गर्न चाहन्छु। हुँदै नभएको कुरा पनि हो जस्तो गरेर प्रचार गर्ने, फेक न्युज दिएर देशभरिको जनता र पार्टीको कार्यकर्तालाई भ्रमित पार्ने काम हामी कसैबाट नहोस्। म तपाईँहरू मार्फत आज फेरि एकचोटि हामी यो पटक हामी आफ्नै खुट्टामा, आफ्नै एजेन्डामा, आफ्नै शक्तिमा भर परेर निर्वाचन अभियानमा जाँदैछौँ। तपाईँहरूले प्रष्टसँग भनिदिए हुन्छ र यो भ्रम महागठबन्धन इम्पोसिबल, त्यो असम्भव कुराको प्रचार यदि कसैले गर्यो भने त्यो नियोजित प्रचार हो, त्यो गलत प्रचार हो भनेर म त्यसलाई पुरै खारेज गर्न चाहन्छु र तपाईँहरू मार्फत त्यसको खण्डन होस् भन्ने पनि म चाहन्छु। त्यसकारण यो पटकको निर्वाचन हामी राष्ट्रको पक्ष र अतिवादका विरुद्धको सङ्घर्षका रूपमा हामीले यसलाई लिएका छौँ।